नमस्ते, आज हामी विलियम वर्ड्सवर्थको एउटा निकै सुन्दर तर त्यति नै मन छुने कविता She Dwelt Among the Untrodden Ways को बारेमा कुरा गर्दैछौँ। यो कविताले गुमनाम प्रेम र कसैलाई गुमाउँदा हुने गहिरो व्यक्तिगत पीडाको कथालाई एकदमै मार्मिक ढङ्गले बताउँछ।
कवितामा छिर्नु अघि एकछिन यो प्रश्नबारे सोचौँ न। कुनै यस्तो व्यक्तिलाई गुमाउनुको अर्थ के होला जसलाई सायद संसारले चिन्दैनथ्यो, तर जो कसैको लागि पुरै संसार थियो? हो, यही प्रश्नको वरिपरि यो कविताको सम्पूर्ण भाव घुमेको छ।
विलियम वर्ड्सवर्थको कुरा गर्दा उहाँ एकजना निकै चर्चित अङ्ग्रेजी रोमान्टिक कवि हुनुहुन्थ्यो। उहाँको विशेषता के थियो भने उहाँ प्रकृति, मानवीय भावनाहरू र हामी जस्तै साधारण मानिसहरूको जीवनबारे लेख्नुहुन्थ्यो। र आजको यो कविता उहाँको यही लेखन शैलीको एक उत्कृष्ट नमुना हो।
ल, अब कविताको पहिलो श्लोकबाटै सुरु गरौँ है त। यो श्लोकमा कविले हामीलाई लुसी नाम गरेकी एक युवतीसँग परिचय गराउँछन्। तर कस्ती युवती, जो संसारको हो-हल्लाबाट एकदमै टाढा गुमनाम जीवन बिताइरहेकी छिन्।
यी लाइनहरूलाई अलिकति ध्यान दिएर हेरौँ। अनट्रोडन वेज अनि स्प्रिङ्स अफ डभ जस्ता शब्दहरूले कविले लुसीको एकान्त र प्राकृतिक परिवेशको कस्तो सुन्दर चित्र कोरेका छन् भन्ने कुरा देखाउँछ, होइन त?
यहाँ एउटा वाक्यांश छ, अनट्रोडन वेज। यसको मतलब के हो त? यसको अर्थ हो यस्तो बाटो जहाँ कोही पनि हिँड्दैन, एकदमै सुनसान, एकान्त ठाउँ। यो एउटै वाक्यांशले लुसी कति एक्लो थिइन् भन्ने कुरालाई तुरुन्तै स्थापित गरिदिन्छ।
पहिलो दुई लाइनले हामीलाई उनी कहाँ बस्थिन् भनेर बताउँछ। उनी डोभ नदीको मुहान नजिक मानिसहरूको खासै आवतजावत नहुने ठाउँमा बस्थिन्। मतलब उनी समाजबाट भौगोलिक रूपमै टाढा थिइन्।
अनि त्यसपछिका दुई लाइनले उनको सामाजिक एक्लोपनलाई झनै प्रष्ट पार्छ। उनी यस्तै युवती थिइन् जसको सुन्दरताको तारिफ गरिदिने कोही थिएन अनि उनलाई माया गर्ने मान्छे पनि औँलामा गन्न सकिने मात्र थिए। सोच्नुहोस् त, उनको संसार कति सानो थियो होला।
त्यसो भए यो पहिलो श्लोकको सारांश के हो त? यसले एउटा यस्तो जीवनको चित्र कोर्छ जुन संसारको नजरबाट पुरै लुकेको थियो। लुसी भीडभाडबाट पर चुपचाप आफ्नो सानो संसारमा बाँचिरहेकी थिइन्।
अब जाउँ दोस्रो श्लोकमा। यहाँ कविले लुसीको सुन्दरतालाई प्रकृतिसँग तुलना गर्छन्। तर रमाइलो कुरा के छ भने उनको सुन्दरता पनि उनको जीवन जस्तै लुकेको छ।
अब हेर्नुहोस्, यहाँ कविले लुसीको सुन्दरता देखाउन प्रकृतिबाट कति राम्रा दुईवटा उपमाहरू यानि मेटाफोर्स लिएका छन्। आउनुहोस्, यी उपमाले उनको लुकेको सुन्दरतालाई कसरी देखाउँछन् हेरौँ।
पहिलो तुलना हेरौँ। लुसीलाई काहीँ लागेको ढुङ्गाको छेउमा फुलेको एउटा सानो बैजनी रङको फूल यानि भायोलेट फ्लावरसँग तुलना गरिएको छ। त्यो फूल कति सुन्दर हुन्छ, तर सानो र प्राय लुकेको हुनाले सजिलै कसैको आँखामा पर्दैन। लुसी पनि त्यस्तै थिइन्, सुन्दर तर गुमनाम।
दोस्रो तुलना त झनै गहिरो छ। उनलाई आकाशमा एक्लै चम्किरहेको तारासँग दाँजिएको छ। जब आकाशमा अरू तारा हुँदैनन् र एउटा मात्र तारा चम्किन्छ, त्यो कति धेरै सुन्दर र चम्किलो देखिन्छ, तर त्यो एक्लो पनि हुन्छ। हो, यो उपमाले लुसीको सुन्दरता र उनको एक्लोपन दुवैलाई एकैसाथ देखाउँछ।
छोटकरीमा भन्नुपर्दा यो श्लोकले हामीलाई बताउँछ कि लुसीको सुन्दरता बाहिरी संसारलाई देखाउनको लागि थिएन। यो त एक शान्त, प्राकृतिक र लुकेको सौन्दर्य थियो जसलाई सायद कविले मात्र देखेका थिए र महसुस गरेका थिए।
अब हामी कविताको अन्तिम र सबैभन्दा मार्मिक श्लोकमा आइपुगेका छौँ। यहाँ कविताको माहौल नै अलिकति बदलिन्छ। अब हामी लुसीको मृत्यु र त्यसले कविमा पारेको गहिरो असरको बारेमा पढ्छौँ।
यो श्लोकको अन्तिम लाइनले त कविताको सम्पूर्ण भावलाई एकै ठाउँमा ल्याएर बाँधिदिन्छ। यो व्यक्तिगत शोकको एक एकदमै शक्तिशाली अभिव्यक्ति हो।
पहिलो दुई लाइनले फेरि त्यही कुरा दोहोर्याउँछ। उनको जीवन गुमनाम थियो। जसरी उनी गुमनाम बाँचिन्, त्यसरी नै उनको मृत्यु पनि गुमनाम भयो। धेरै कम मानिसलाई थाहा भयो कि उनी अब यो संसारमा रहिनन्।
तर कविताले यहाँ एक्कासी मोड लिन्छ। अन्तिम दुई लाइनमा कविको आवाज सुन्नुहोस्। तर उनी आफ्नो चिहानमा छिन् र ओहो, मेरो लागि कति ठूलो फरक पर्यो। त्यो सानो शब्द ओहोमा कविको सम्पूर्ण पीडा, शोक र छटपटी लुकेको छ। संसारको लागि उनको मृत्युले केही फरक पारेन, तर कविको लागि उनको संसार नै उजाड भयो।
त्यसो भए यो अन्तिम श्लोकको मुख्य सन्देश के हो त?
यसले संसारको बेवास्ता र एक व्यक्तिको गहिरो व्यक्तिगत शोक बीचको खाडललाई छर्लङ्ग देखाउँछ। लुसीको मृत्यु संसारको लागि एक सामान्य घटना थियो, तर कविको लागि यो एक अपूरणीय क्षति थियो जसले उनको जीवनमा ठूलो फरक पारिदियो।
ल, अब यो कविताले समग्रमा हामीलाई के सन्देश दिन्छ त? यसले हामीलाई सोच्न बाध्य बनाउँछ। कुनै पनि व्यक्तिको मूल्य के कुराले निर्धारण गर्छ? संसारको नजरले या उसको व्यक्तिगत सम्बन्धले?
अन्तमा यो विश्लेषण यही प्रश्नको साथ टुङ्ग्याउन चाहन्छु, संसारले नचिनेको व्यक्तिको जीवनको मूल्य के हुन्छ? के कुनै जीवनको मूल्य उसको प्रसिद्धि वा संसारले उसलाई कसरी हेर्छ भन्ने कुरामा भर पर्छ? वा साँचो मूल्य त ती विशेष सम्बन्धहरूमा लुकिएको हुन्छ जहाँ एक व्यक्ति कसैको लागि सम्पूर्ण संसार बन्न पुग्छ? यो एउटा यस्तो प्रश्न हो जसको उत्तर हामी सबैले आफ्नै जीवनमा खोज्न सक्छौं।